एकातिर यो सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा चुनावको तयारी गरिरहेको छ भने अर्कोतिर त्यस अगावै 11 माघमा राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति घोषणा गरेको छ। राष्ट्रिय सभा चुनावको मिति घोषणा भएपछि नयाँ बहस सुरु भएको छ। के राष्ट्रिय सभामा परिवर्तनका बाहक जेन–जी पुस्ता समेटिन सक्छन्? सक्दैनन् भने राष्ट्रिय सभाको यो चुनावले दिने सन्देश के हो? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। झट्ट हेर्दा लाग्छ देशमा चुनावको माहौल सुरु भएको छ। फागुन 21मा प्रतिनिधि सभाको चुनाव घोषणा भएको त 1.5 महिना भइसक्यो। यही बीचमा सरकारले 11 माघका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन घोषणा गर्यो। फागुन 20मा रिक्त हुने राष्ट्रिय सभाका 19 मध्ये 18 सदस्य चुन्न माघ 11मा चुनाव हुन लागेको। तर के त्यो चुनावबाट जेन–जी पुस्ता राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुन सक्छन्? यदि उनीहरूको प्रतिनिधित्व राष्ट्रिय सभामा हुन सकेन भने त्यो चुनावको अर्थ के? संवैधानिक प्रावधान के छ? अनि राष्ट्रिय सभाको चुनाव किन, के का लागि अनि कसरी हुन्छ यो चुनाव? आजको टफ टक एक्सप्लेनरमा मैले मुख्य गरी यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा राष्ट्रिय सभामा जेन–जी पुस्ताको प्रतिनिधित्व सम्भव छ वा छैन त्यो हेरौँ। कार्तिक 12 जुन दिन प्रधानमन्त्री निवास बालुवाटारमा जेन–जी र राजनीतिक दलहरू सहितको त्रिपक्षीय वार्ता चल्दै थियो, त्यही दिन सरकारले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा निर्वाचन तोक्यो। राष्ट्रिय सभामा जेन–जीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ भनेर त्रिपक्षीय वार्तामा एकसरो छलफल भए पनि त्यसले मूर्त रूप लिन सकेन। धेरैको अपेक्षा छ अब राज्यका हरेक तहमा जेन–जीको प्रतिनिधित्व हुनुपर्छ, राजनीतिक होस् वा प्रशासनिक। जेन–जीलाई समेट्न राजनीतिक दलहरू पनि सकारात्मक नै देखिन्छन्, तर विद्यमान संवैधानिक व्यवस्था यस्तो छ कि यो व्यवस्था अनुसार हुने चुनावबाट राष्ट्रिय सभामा जेन–जीको प्रतिनिधित्व सम्भव देखिँदैन। यति ठुलो जेन–जी विद्रोहपछि हुन लागेको चुनावबाट पनि राष्ट्रिय सभामा उनीहरूकै प्रतिनिधित्व हुन सक्दैन भने यो चुनाव अनि त्यो चुनावबाट बन्ने राष्ट्रिय सभाको अर्थ के? धेरैले प्रश्न पनि उठाउन थालेका छन्। राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ र राष्ट्रिय सभा सदस्यहरू कसरी चयन हुन्छन् भन्ने कुरा केही बेरमा बताउनेछु। अहिले राष्ट्रिय सभामा जेन–जीको प्रतिनिधित्व कसरी सम्भव देखिँदैन भन्नेमा नै केन्द्रित हौँ। नेपाल दुई सदनात्मक संसदीय व्यवस्था भएको मुलुक हो। संविधानले नै यही भनेको छ, अभ्यास पनि यही छ। दुई सदनमध्ये एउटालाई प्रतिनिधि सभा र अर्कोलाई राष्ट्रिय सभा भनिन्छ। कतिपयले प्रतिनिधि सभालाई तल्लो सदन लोअर हाउस अनि राष्ट्रिय सभालाई माथिल्लो सदन अप्पर हाउस भन्ने चलन छ। राष्ट्रिय सभालाई त स्थायी सदन पनि भनिन्छ। 275 सदस्यीय प्रतिनिधि सभाको चुनाव प्रत्यक्ष र समानुपातिक अर्थात् मिश्रित प्रणाली अनुसार हुन्छ भने 59 सदस्यीय राष्ट्रिय सभामा 56 सदस्यको चुनाव निर्वाचक मण्डलबाट हुन्छ र 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। प्रतिनिधि सभाका सदस्यको कार्यकाल 5 वर्षको हुन्छ भने राष्ट्रिय सभाको सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। यहीँनिर भनिहालौँ, राष्ट्रिय सभाको काम कार्यकारी चुन्नु होइन। यसका सदस्यहरू मन्त्री त बन्न पाउँछन्, प्रधानमन्त्री बन्न पाउँदैनन्। प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य बन्नुपर्छ। यसको सिधा अर्थ सत्ताको जोड घटाउमा यसको भूमिका हुँदैन। यसको स्पष्ट भूमिका विधायकी हो, अर्थात् कानुन निर्माणको हो। राष्ट्रिय सभाका लागि मूलभूत रूपमा 5वटा जिम्मेवारी तोकिएको छ। 1. विज्ञ सेवा प्रदान गर्ने, 2. कानुन बनाउने, 3. सरकारलाई उत्तरदायी बनाउने, 4. नियमन र निर्देशन दिने र 5. संसदीय सुनवाई गर्ने। अहिले विशेष परिस्थितिमा प्रतिनिधि सभा विघटन भएकाले फागुन 21मा प्रतिनिधि सभाको चुनाव हुन लागेको हो, जसलाई मध्यावधि चुनाव भनेर बुझ्न पनि सकिन्छ। अनि राष्ट्रिय सभामा हरेक 2 वर्षमा 1/3 सदस्यको पद रिक्त हुन्छ। 2076 सालमा चुनिएका 18 जना र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 19 जनाको कार्यकाल आगामी फागुन 20मा सकिने भएकाले माघ 11मा चुनाव हुन लागेको। पदावधि सकिनुभन्दा 35 दिन पहिले चुनाव गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार नै चुनावको मिति तोकिएको हो। यो त संवैधानिक प्रावधान र संरचनाको कुरा भयो। यति हुँदाहुँदै पनि त्यो चुनावमा जेन–जीको सहभागिता र प्रतिनिधित्व किन हुन सक्दैन त? मुख्य प्रश्न यही हो।
सत्ता पल्टाइदिन सक्ने जेन–जी अनि जेन–जी आन्दोलनकै बलमा बनेको सरकारले पनि जेन–जी पुस्ताका व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउन सक्दैन त? अहिलेको संविधान अनुसार जेन–जी राष्ट्रिय सभा पुग्न सक्दैनन्, किनभने राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्नकै लागि पनि कम्तीमा 35 वर्ष पुगेको हुनुपर्छ। संविधानको धारा 87 मा सदस्यका लागि योग्यता शीर्षकमा राखिएको व्यवस्थामा भनिएको छ, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। यही व्यवस्थालाई राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पनि जस्ताको तस्तै राखिएको छ। यसरी संविधानले नै उमेर तोकिदिएपछि 28 वर्षसम्मका, जसलाई हामी जेन–जी भन्छौँ, राष्ट्रिय सभामा प्रवेश गर्ने उनीहरूको च्याप्टर यहीँ क्लोज हुन्छ। सरकारले चाहे पनि, दलहरूले चाहे पनि अनि स्वयं जेनजीहरूले चाहे पनि उनीहरू उम्मेद्वार नै बन्न पाउँदैनन्। उम्मेद्वार नै बन्न नपाउने भएपछि निर्वाचित हुन पाउने त कुरै भएन। कतिपयले त यो पनि भन्ने गरेका छन् कि चुनावमा उठ्न नपाएर के भयो त, सरकारले 3 जनालाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न सक्छ अनि राष्ट्रपतिले मनोनित गरिदिन सक्छन्। यसरी पनि राष्ट्रिय सभामा प्रतिनिधित्व गराउन सकिन्छ। जबकि उम्मेद्वार नै बन्न पाउँदैनन् भने कसरी उनीहरूको प्रतिनिधित्व सम्भव होला? यो पनि अर्को प्रश्न हो। अर्कोतिर प्रतिनिधि सभाको चुनाव नहुँदासम्म संविधान संशोधनको सम्भावना पनि देखिँदैन। प्रतिनिधि सभाको चुनाव गराउन खोजिरहेको सरकारको पहिलो परीक्षा राष्ट्रिय सभा निर्वाचनमै हुँदैछ। त्यो पनि दुई तरिकाले। एउटा, हरेक प्रदेशमा हुने राष्ट्रिय सभा निर्वाचनमा सरकारले सुरक्षा व्यवस्था कसरी मिलाउँछ र अर्को, राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउँछ। ल, सुरक्षा व्यवस्था त मिलाउला, यसमा पनि ठूला दलहरू सहभागी भएनन् भने चुनाव होला? एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सरकारलाई नै असंवैधानिक भनेका छन्। आफैले असंवैधानिक भनेको सरकारले गराउने चुनावमा उनी र उनको दल सहभागी होला? यो प्रश्न पनि उत्तिकै छ। चुनावमा सहभागी नहुँदा उनको दललाई के असर पर्ला, त्यो सोच्ने र बुझ्ने जिम्मा एमालेकै हो। दलहरू सहभागी हुँदा सरकारले सुरक्षा व्यवस्था मिलाउँदा चुनाव त होला, तर जेनजीको प्रतिनिधित्व कसरी गराउँछ? के सरकारले कुनै विधि अपनाएर संविधान संशोधन गर्न सक्छ वा कुनै दबाव सिर्जना गरेर विशेष परिस्थितिका नाममा राष्ट्रपतिबाट बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन गर्न सक्छ? संविधान संशोधन नगर्दासम्म जेनजीको प्रतिनिधित्व सम्भव देखिँदैन। कानुन निर्माण गर्ने अनि सरकारलाई उत्तरदायी बनाउने जस्ता गहन जिम्मेवारी बोकेको सदनमा जब जेनजीकै प्रतिनिधित्व हुँदैन तब त्यसको खास अर्थ रहन्छ वा रहँदैन भनेर प्रश्न उठ्दैन र? प्रतिनिधि सभाको चुनाव होला वा नहोला, सफल होला वा नहोला, त्यो त पछिको कुरा भयो। त्योभन्दा पहिला नै सरकार अनि यति ठुलो क्रान्ति गर्ने जेनजीको परीक्षा राष्ट्रिय सभा चुनावमै हुनेछ। सरकारले चुनावको मिति घोषणा गरेपछि अब केही दिनभित्र निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रकाशन गर्नेछ। दल दर्ता, चुनाव चिन्ह प्रदान, मतदाताको नामावली प्रकाशन अनि उम्मेदवारी मनोनयन सहितका तालिका आउने नै छ। यो चुनावमा राजनीतिक दलहरूका बीचमा नै प्रतिस्पर्धा हुने हो। राजनीतिक दलहरूका तर्फबाट नै उम्मेदवारी दर्ता हुने हो। प्रदेश र क्लस्टर अनुसारका पदमा राजनीतिक दलहरूले नै उम्मेद्वार उठाउनेछन्। यदि दलहरू मिले भने साझा उम्मेद्वार पनि हुन सक्छन् कुनै एउटा निर्वाचन चिन्हमा। र मतदाता को को हुन् त? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभाका सदस्यहरू, नगरपालिकाका मेयर र उपमेयर अनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष राष्ट्रिय सदस्य निर्वाचनका मतदाताहरू हुने हुन्। आगामी निर्वाचनबाट राष्ट्रिय सभामा जेन–जी पुस्ताको प्रवेश नहुने त करिब करिब निश्चित जस्तै देखिन्छ, किनभने तत्काल संविधान संशोधनको सम्भावना पनि देखिँदैन। त्यसो हुँदा पछिल्लो जनभावना समेट्न दलहरूले के गर्ने सोच बनाएका छन् त? दलहरूका लागि मुख्य प्रश्न हो यो। राष्ट्रिय सभा सदस्य बन्न 35 वर्ष पुरा भएको हुनुपर्छ। त्यसैले दलहरूले युवाहरूलाई उम्मेद्वार बनाउन सक्छन्, तर दलहरूभित्रका गुट उपगुट र भागबण्डाको प्रवृत्तिले यो पनि हुन्छ वा हुँदैन यसै भन्न सकिँदैन। संविधान संशोधन अहिलेको आवश्यकता हो। जेनजीहरूले पनि यही भनिरहेका छन्। धेरै विषयमा संविधान संशोधन गरिनुपर्ने खाँचो यसअघि पनि औँलाइएकै हो। काङ्ग्रेस एमाले त संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर गठबन्धन बनाएका थिए।
तर 2/3 बहुमतको काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्नै मार्गचित्र पालना नगर्दा जेन–जी विद्रोहको जन्म भयो। फेरि पनि संविधान संशोधन गर्न संसद नै चाहिन्छ। आगामी चुनावले संविधान संशोधनको अहिलेको एजेन्डालाई अनुमोदन गरिदियो भने मुलुकमा सुशासनसहित थप समावेशिता, स्थिरता र आर्थिक विकासको ढोका खुल्न सक्छ। मैले यसअघि नै भनिसकेँ कि राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाता, प्रदेश सभा सदस्यहरू, नगरपालिकाका मेयर र उपमेयर तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष हुन्छन्, जसलाई इलेक्ट्रोल कलेज वा निर्वाचक मण्डल भन्ने गरिन्छ। उनीहरूले मतदान त गर्छन्, तर उनीहरूको मतभार भने फरक हुन्छ। तोकिएका क्लस्टर अनुसार जुन उम्मेद्वारका लागि इलेक्ट्रोल कलेजको भोट बढी हुन्छ उही निर्वाचित हुन्छ। अब प्रश्न उठ्छ, निर्वाचक मण्डल भनेको के हो त? निर्वाचक मण्डल भन्नाले निर्वाचित जनप्रतिनिधि नै मतदाता भएर कुनै प्रतिनिधिको निर्वाचन गर्न तोकिएको समूहलाई बुझिन्छ। निर्वाचक मण्डल मार्फत हुने निर्वाचनमा उम्मेद्वारलाई सबै बालिग मतदाताले प्रत्यक्ष रूपमा आफै मतदान गर्न पाउँदैनन्। त्यो भनेको तपाईँ हामीले यो मतदान प्रक्रियामा सहभागी हुन पाउँदैनौँ। हामीले मत दिएर जिताएर पठाएकाहरूले मतदान गर्न पाउँछन् र उनीहरूले दिएको मतलाई नै हामीले हाम्रो मत सम्झिनुपर्छ। नेपालमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभा सदस्यको निर्वाचन निर्वाचक मण्डलबाट हुने गर्छ। तर यस्तो निर्वाचनमा मतदाताभन्दा बढी उनीहरू आबद्ध राजनीतिक दलहरू हाबी हुने गर्छन्। अब मतभार कसरी निर्धारण गरिन्छ त? यसको विधि पनि जानौँ। पछिल्लो जनगणनाको नतिजा बमोजिम राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाताका लागि मतभार कायम गरिन्छ। मतभारका लागि सिफारिस राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्ने गर्दछ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्य पदका लागि मतदाता रहेका प्रदेश सभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभार तोकिएको छ। यो अनुसार 550 प्रदेश सभा सदस्य तथा 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी राष्ट्रिय सभा सदस्य निर्वाचनमा कुल मतभार 57,559 छ। प्रदेश सभा सदस्यको कुल मतभार 29,097 र स्थानीय तहका प्रमुख तथा उपप्रमुखको कुल मतभार 28,462 हुनेछ। यो मतभार कसरी तय गरियो त? राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या र नेपालभरका कुल प्रदेशसभा सदस्य 550 को भागफललाई 1000ले भाग गरेर प्रदेशसभा सदस्यको मतभार 53 निकालिएको हो। जस्तो कि राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 थियो। त्यसलाई पहिले प्रदेशसभा सदस्यहरूको कुल सङ्ख्या 550ले भाग गरियो अनि त्यो भागफललाई फेरि 1000ले भाग गरियो। अन्तिम भागफल 53 आयो र त्यसलाई नै मतभार मानियो। त्यसै गरी कुल जनसङ्ख्या र स्थानीय तहको सङ्ख्याको 2 गुणाको भागफललाई 1000ले भाग गरेर 19 निकालिएको हो। यहाँ स्थानीय तहको सङ्ख्यालाई किन दोब्बर गरियो भने स्थानीय तहबाट दुईजना निर्वाचक मण्डलका सदस्य हुन्छन्, मेयर र उपमेयर वा अध्यक्ष र उपाध्यक्ष। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले प्रत्येक प्रदेशमा एक एक मतदान स्थल तोक्नेछ र निर्धारित मितिमा ती मतदान स्थलमा नै निर्वाचक मण्डलका सदस्यहरूले मतदान गर्नेछन्। यहाँ सम्झिनुपर्ने कुरा के छ भने राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुने भए पनि 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ र प्रत्येक 2 वर्षमा राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुन्छ। नेपालको संविधान 2072 प्रारम्भ भएपछि पहिलो पटक राष्ट्रिय सभा सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3को 2 वर्ष, अर्को 1/3को 4 वर्ष र बाँकी 1/3को 6 वर्षको हुने गरी पदावधि कायम गरिएको थियो। हामीले अवलम्बन गर्दै आएको संसदीय व्यवस्थामा माथिल्लो सदनमा समावेशी, लब्ध प्रतिष्ठित, राष्ट्रिय जीवनमा योगदान पुर्याएका, अनुभवले खारिएका, राष्ट्रिय आकर्षण भएका व्यक्तिहरू रहने मान्यता छ। यो मान्यता कति लागू भएको छ भनेर त अहिले मैले सायद भनिराख्नु पर्दैन होला।
टफ टक एक्सप्लेनर आजलाई यति नै। यस्तै जानकारीमूलक, विश्लेषणात्मक र तथ्य सत्यमा आधारित खोजमूलक भिडियो सामग्री हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।